तनहुँको दमौली अस्पताल प्रमुख विहीन भएसँगै सेवा प्रभावित भएको छ। आर्थिक पारदर्शिता र सञ्चालनमा तत्कालीन अस्पताल प्रमुख पवनजङ्ग रायमाझी विवादित भएपछि उनी सरुवा भए। त्यसपछिका अर्का डाक्टरले पनि प्रमुखको रूपमा लामो समय काम गरेनन्। यससँगै अस्पताल प्रमुख विहीन हुनु र विकास समितिले समेत विघटन हुँदा सेवाग्राहीले सहज रूपमा उपचार सेवा र औषधि उपभोग गर्नबाट वञ्चित बनेका छन्। अस्पतालमा प्रमुख नहुँदा आर्थिक कारोबारदेखि औषधि खरिद, कर्मचारीलाई तलब व्यवस्थापन जस्ता कार्य समेत प्रभावित हुन पुगेको अस्पतालका निमित्त प्रमुख डाक्टर सिर्जना शर्मा बताउँछिन्। अस्पतालमा स्त्री रोग विशेषज्ञ नहुँदा सुत्केरी गराउन र भिडियो एक्सरे गराउने जनशक्ति नहुँदा सेवाग्राहीले थप समस्या झेल्नु परेको अस्पतालले जनाएको छ।
पहिलाको भन्दा सुविधा चाहिँ अवश्य पनि घटेकै छ होइन, किनभने पहिला हाम्रो डाक्टर पवन हुँदाखेरि उहाँ स्त्रीरोग विशेषज्ञ हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ अब तपाईँको प्रसुति सेवा भनेको जुनसुकै खालको सेवा पनि उहाँले प्रदान गरिराख्नु भएको थियो कि अब इमर्जेन्सी अपरेसन गर्नुपर्ने भयो, सिएस गर्नुपर्ने भयो भने अथवा बच्चाको केही भयो समस्या परेर आयो भने गर्भवती सेवा चाहिँ राम्रोसँग चलिरहेको थियो। उहाँ जाने बित्तिकै त्यो सेवा छुट्याएको छ।
भिडियो एक्सरे सहित विशेषज्ञ डाक्टरबाट प्रसुति सेवा उपलब्ध हुँदा गम्भीर प्रकृतिका बाहेक अन्य अवस्थाका गर्भवती महिलाले सहज रूपमा सेवा उपभोग गर्दै आएकोमा अहिले यो पूर्ण रूपमा बन्द हुन पुगेको छ। सरकारी स्वास्थ्य संस्थामा सेवाग्राहीले निःशुल्क औषधि नपाउँदा निजी मेडिकलमा महँगोमा किन्न बाध्य छन्। अस्पतालमै फार्मेसी समेत सञ्चालनमा भए पनि सामान्य औषधि बाहेक अन्य औषधि उपलब्ध गराउन दमौली अस्पतालले सकेको छैन। स्थानीय तहले औषधि खरिद तथा आपूर्तिलाई व्यवस्था गर्दा र अस्पतालमा प्रमुख नहुँदा आर्थिक कारोबार चलेको छैन।
जुन बिरामीले किनेर खानुपर्ने औषधि हो र जुन बिमाले बेहोर्छ त्यसको औषधि पनि हाम्रो फार्मेसीमा पर्याप्त मात्रामा स्टक उपलब्ध गराउन सकेको छैन भन्ने चाहिँ हाम्रो फार्मेसीको भाइले जानकारी दिनुभयो। औषधि चाहिँ केही मात्रामा बिरामीलाई उपलब्ध गराउन सकेको छैन।
सरकारले जिल्ला अस्पतालमा 72, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि उपलब्ध गराउने भने पनि निशुल्क उपलब्ध गराइने भनिएका सबै औषधि पुगेका छैनन्। दमौलीमा रहेको सरकारी अस्पतालमै औषधि अभाव हुँदा सर्वसाधारणले निशुल्क रूपमा पाउने औषधि अन्यत्र शुल्क तिरेर खरिद गर्नुपर्ने बाध्यता छ। त्यस्तै जिल्ला अस्पताल प्रदेश सरकार मातहत रहेको हुँदा स्थानीय तहले व्यवस्थापन गर्न समस्या भएको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेको भनाइ छ।
त्यसको औषधि खरिद सम्बन्धी व्यवस्थापन पनि भयो। त्यहाँ अर्को दुईटा चाहिँ तपाईँको चाहिँ औषधि बिक्री कक्ष थियो, अस्पतालको आफ्नै थियो र अरू व्यक्तिगत पनि त्यहाँ छुट्टै राखिएको थियो वर्षौँदेखिको। त्यो अर्कोलाई पनि हामीले त्यहाँबाट हटाइदियौँ। यो सबै कुरा अहिले हामीले ब्यास नगरपालिकाले अस्पताल व्यवस्थापनको सन्दर्भमा रु 25 लाख रुपियाँ त्यहाँको भौतिक व्यवस्थापनका लागि विनियोजन पनि हामीले गरेका छौँ।
15 शैय्याको अस्पतालमा हाल दैनिक 150 भन्दा बढी बिरामी स्वास्थ्य परीक्षणका लागि आउने गर्दछन्। एकजना health assistant, staff nurse, medical रेकर्डरका साथै 9 तहको मेडिकल सुपरिन्टेन्डेन्टको पद पनि रिक्त छ। पृथ्वी राजमार्ग अन्तर्गत 72 किलोमिटर सडक खण्ड तनहुँ जिल्लामा पर्दा सुगम जिल्लाका रूपमा हेरिने भए पनि यस जिल्लाका बासिन्दाले सामान्य स्वास्थ्य उपचार तथा सेवा लिन जिल्ला बाहिरै जानुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।